तिमीहरू एमालेकाहरू भुक्दै कोही पनि नबस, प्रतिशोधको राजनीति हो। खैको के गर्न छैन भने अवलम्ब रिहा गर भनेर भन्दैछन् शङ्कर पोखरेल। रिहा हुँदैन, जेलमा गएका छन्, अब वकिलसँग गएर कुरा गर, बुझ्या हो नि। अनि यो सविता बस्नेत अब आगो बल्छ अरे, ए त लबस्तरी होसको र आगो बल्छ, त होसको हो, तेरो औकात चाहिँ के छ र आगो बल्छ? तिमीहरूका मुखमा चाहिँ आगो बलिरहेछ नि अहिले पैसो घिच्न नपाएर। हिजो त पार्टीबाट दह्रो पैसो भेट्थ्यो होला नि, तैँ लबस्तरी होइनस् हिजो? बालेन शाहको नाम जस्तो छ उसको काम पनि त्यस्तै छ, त्यही भएर डढाएर सको भन्ने जनताले डढाइदिए त तिमीहरूलाई। 50,000को मतको अन्तरले झापाको दमकले तिमीहरूका बाउलाई हराउने गरी बालेन शाहले भोट दिएको थियो। 50,000को मतको अन्तरले जितेको होला। हिस्ट्री हो यो चुनावमा आउने नतिजाको। यसलाई के भन्छौ? जनताहरूले तिमीहरूलाई यसरी तिमीहरूको सद्गत गरेका छन् नि, यसरी तिमीहरूको क्रिया गरेका छन् नि भनेरै साध्यै छैन। तिमीहरूलाई अझै पुगेको छैन तल अवस्था होसको। अनि अर्को त्यो त्यही हो, त्यो प्रीति दाहाल हो है। हिजो पहिला जलेको अनि गोली चलेको भनेर हात यसो गरेर बोल्ने त्यो केटी त म किन बिर्सिन्छु र? ऊ त्यो केपी ओलीलाई पक्रेर क्यामेरा बन्द गर्नु भन्दै सास फुलाउँदै आउँदै थिए। के हो केटी तेरो पारा? तेरो पारा के हो? तैँले त सास फुलाएको किन? तेरीमा बेइज्जती। हिजो ती छोराछोरी मर्दाखेरि त्यो बाबुआमाको सास रोकिएको देखिस्? तेरो त फुल्दै मात्रै छ। ती बाबुआमाको सास कसरी रोकिएको छ तँलाई याद छ? हिजो एकजना त्यो सुदन गुरुङ भाइले भेट्न गएको थियो एउटा भाइ, खुट्टा छैन घुँडादेखि मुनि, तेरा बाउले खोसेको त्यो घुँडा, बुझिस् के? हो तिनैको आँसु लागेर आज यो हुँदैछ। जब भगवान्को लाठी बजारिन्छ नि, हो यस्तै खालको आउँछ, यही दिन यही आउँछ। तिमीहरूलाई थाहा छ कि छैन भगवान् छन् भनेर? तिमीहरू त धर्म कहाँ मान्छौ र? तिमीहरू एमालेलाई त त्यत्रो भगवान्मा कहाँ जान्छ र तिमीहरूलाई त? तिमीहरू त के अरे चुनाव आउने बेलामा खेल्ने मात्रै हो के, धर्म यस्तो र त्यस्तो भनेर देखाइदियो नि अहिले। तिमीहरूले हिजो त्यही काठमाडौँमा होइन, त्यो रोड छ्यालब्याल पारेको ब्लडले सबै रातो रगतले हो नि, सबै छ्यालब्याल पारेका थियौ नि। हो त्यही काठमाडौँमा पशुपतिनाथ हुनुहुन्छ। आज शिवजीको यहाँ तीन नेत्र खुलेको छ के, त्यसैको नतिजा हो यो। यसलाई के भन्छौ? रासपालाई जनताले आँखा चिम्लेर संसदमा को उठेको छ, के नाम हो, कहाँको मान्छे हो भनेर नजानिकन घन्टीमा भोट हालेका छन्, यसैका लागि दिएका हुन्। यो मन रोएर हिजोको घटना देखेर देशमा के भइरहेको छ, केपी ओलीले के गरिरहेको छ, भ्रष्टाचार कति गरिरहेको छ, एमालेका कार्यकर्ताको बोली कस्तो छ, केपी ओलीको बोली कस्तो छ, यो सबैलाई मध्यनजर गरेर नि को उठेको छ र थाहा नपाइकन घन्टीमा भोट दिएका हुन्। त्यही भएर तिमीहरू यसरी बढारिएका हो, बेइज्जती हो। अनि तिमीहरू भुक्दै हिँड्छौ अहिले, अब मुद्दा लड्ने हो, अरू तिमीहरूको काम केही पनि छैन। सही छन् नि तिमीहरूका बाउ, सर्लक्क छुट्छन्, गलत छन् नि जान्छन् 10 वर्षको लागि, यति याद गर। हिजो रवि लामिछानेलाई 11 बजी राति उठाएको छ नि ओछ्यानबाट अन्तिम इच्छा सोध्दै होइन। तिमीहरू अहिले बोल्छौ प्रतिशोधको राजनीति भनेर, तिमीहरूलाई थाहा छ प्रतिशोधको राजनीति केलाई भन्छ? जाऊ रवि लामिछानेलाई गएर सोध एकचोटि, अनि थाहा हुन्छ तिमीहरूलाई। भुइँ तिमीहरू बोल्छौ 50 सौमा मुद्दा हालेको थियो नि रवि लामिछानेलाई, अब केपी ओलीको पालि हो। अनि ऊ रवि लामिछानेलाई वकिल लाउँदै धरौटी कता कता कहाँ के गर्नुपर्छ त्यसै गरे नि। अब केपी ओलीले त्यही गर्नु नि त, किन रोको? रवि लामिछानेलाई त न साइन गरिरहेछन् न ल्याप्ची लगाइरहेछन्, जीवी राईले ल्याएको पैसा हो। केपी ओली त तिमीहरूका बाउ खुद सरकारमा बसेको बेलामा हो त, के बोलेको? हत्याको अभियोग लागेको छ, थाहा छ? हत्या पनि कतिजना हो र भन्नुपर्छ, तिमीहरूलाई थाहा छ नि हत्या भनेको के हो। अहिले यहाँनिर बालेन सरकारबाट तिमीहरूको आन्दोलनमा निस्केको बेलामा यहाँ दुई चारजनालाई गोली लागेर ढल त, तिमीहरू के गर्दा रहेछौ त्यसपछि? अनि बोल्छौ अहिले तिमीहरूसँग दम छ, हिम्मत छ, कोही त हिजो शहीदका बाउआमालाई गएर भेट त। तपाईँहरू के चाहनुहुन्थ्यो केपी ओलीलाई? आज यो सरकारले प्रतिशोधको राजनीति गर्दैछ, के भन्नुहुन्छ भनेर सोध त, के भन्दा रहेछन् ती बाबुआमाले? बल्ल आज तिनीहरूको कलेजोमा ठन्डक मिलेको छ। यहाँ हिजोको राति मात्रै निदाए तिनीहरू, हिजोको राति होइन आज बिहान मात्रै सुतिरहेछन्। बिहान उठ्नुपर्ने, काम गर्नुपर्ने, पूजासुजा गर्नुपर्ने कसैले गरेका छैनन्, अहिलेसम्म सुतिरहेका छन्। किनभने धेरै यत्रो महिना पछाडि आएर बल्ल सन्तोको सास फेरे के तिनीहरूले, जे चाहिएको थियो नि त्यो पाए, त्यही भएर निदाइरहेका छन्। तिनै छोराछोरी हिजो जुन जुन मार्यौ नि तिमीहरूले, तिनै छोराछोरीका किताब कपी लुगा बोकेर नि आमा बाउ सुतिरहेछन्। त्यहाँ हेरेनौ एकजना आन्टी रुनुभएको, म एक्लै बोलिरहेको छु, मलाई बोलेन भने साह्रो पर्छ, मेरो छोरा आउँछ नि, म छोरासँग गफ गर्छु नि भन्नुहुन्छ। तिमीहरू यसलाई के भन्छौ? तिमीहरूलाई कहिले आफ्ना परिवार यसरी गुमाएका छौ सरकारबाट? अनि तिमीहरू बोल्छौ लबस्तरी हो, तिमीहरू छोरी मान्छे भएर बोल्छौ? मारिएला हौ, विचार गर नि। चाहिने मुद्दा उठाएर जाऊ, सरकारले सुन्छ। आफू पनि गलत छौ, तिमीहरूका मुद्दा पनि गलत छन् भने त जान्छौ नि तिमीहरू पनि फेरि, बुझिया हो नि, मजाले जान्छौ कि हातखुट्टा भाँचिन्छन् कि तिमीहरूका दाँत भत्किन्छन्। अनि तिमीहरू दिदीबहिनीहरू यो तीन पाथी मेकअप गरेर बोल्छौ नि, त्यो झन्डा जलेको बेलामा पनि यता गाजर चाहिँ ज्याप्प लगाएर त्यो जुलुस गर्न भ्याइरहेको हुन्छौ नि, हो त फुस्केला तिमीहरूको अनुहार।
चुत्रो उकेला नि, प्रहरीका छेउछाउमा पुग्यो भने गोलीले उडाउला नि, बुझ्या हो नि। अनि तिमीहरू मऱ्यो भने बाबुआमा त रुन्छन् होला नि, पक्कै पनि बाबुआमा त बाबुआमै हुन् नि। तिमीहरू बेइज्जतीका भए पनि, हिजो ती भाइ बिनाका भए पनि रुँदा हुन् नि। विचार गर नि, कुकुर कुकुर्नी हो, तिमीहरूको खाने बाटो छैन अहिले। हिजो देखाइहाल्यौ दमकमा हरकत भएभरका युथ फोर्सदेखि लिएर सबैजना पुगेर थियौ, झाँक्रीदेखि लिएर सबैजना के नै हुन्छ भन्थ्यौ। तिमीहरू अलक्षिणीहरू गएर 50,000को मतले हराएर आयौ। अलक्षिणीहरू छन्, छुट्टी गइगई हराएर आउने अलक्षिणी, हराएर मात्रै होइन ऊ जेलै पठाएर आयो। यस्ता यस्ता अवतारीहरू छन्। अनि सकियो नि। अनि तिमीहरूको न बाको थुतु न गतिलो न तिमीहरू गतिला, सबै अलक्षिणी छौ त। सही कुरामा आवाज उठाएको भए पो तिमीहरूको चुनावमा जित्थ्यौ त, गलत थियौ हार्यौ। यसैको लागि थियो दुई तिहाईको सरकार राजसभाको, जनताले पुर्याएकै यसैको लागि हो। बालेन शाहको भिजन सोध्यौ नि, यही हो। सुदन गुरुङ चिन्यौ? गोर्खामा जन्मिएको हो नि त। पृथ्वीनारायण शाहले न्याय दिनुहुन्छ नि गोर्खाको, न्याय नपाए गोर्खा जानु सुनेको होला हौ नि यो त। कि ए गुन्डागुन्डी के अरे गुन्डा गर्न नपाए केपी ओली कहाँमा जानु, त्यस्तो होइन। न्याय नपाए गोर्खा जानु, यी न्याय नपाए सुदन गुरुङ कहाँ जानु, सुदन गुरुङले हो न्याय दिने, बुझ्या हो नि। त्यो भाइले जति कसले देखेको छ र हिजो नजिकबाट, कसले भोगेको छ र पीडाहरू? तिमीहरूलाई त दुलोभित्र पस्दै ठिक्क थियो नि, अनि पछि निस्केको होइनौ, हामी उठ्छौँ फेरि भन्दै जल्नेको र बनाउनेको भन्थ्यौ नि। जनताको रिजल्टले तिमीहरूलाई के बतायो? होइन, जलाएको पनि तिमीहरूले हो, मारेको पनि तिमीहरूले हो। अब सक्ने चाहिँ तिमीहरूलाई हो भनेर जनताले भोट दिएका हुन् नि त। तिमीहरू सही थियौ भने त जित्थ्यौ होला नि त। हो, बालेन शाहले जलाएको थियो भने त हार्थ्यो होला नि त। 50,000को मतले किन जित्थे त? तिमीहरूकै बाउको ठाउँ हो है दमक नि, फेरि क्षेत्र नम्बर 5। अब त्यहाँ फेरि अशिक्षित छ नभन, पैसामा किनेको नभन नि, यो व्यवहारले किनेको मत हो, बुझ्या हो नि। बालेन शाहलाई देखेर भोट दिएको हो। त्यहाँ हिजो एकजना आमा रोएको बिर्स्यौ? बालेन शाहसँग कसरी रुनु भइरहेथ्यो? आमालाई आज सन्चो भइरहेछ, आमालाई आज सन्चो भइरहेछ। मर अब तिमीहरू यत्तिकै बेइज्जती हो, भुक्दै नबस है, कुकुर्नी हो तिमी। ईश्वर पोखरेल तिमीहरूले नै हो हराएको सबै। तिमी महेश बर्तौला सबै छोयो कि सक्यो भन्थ्यौ नि, हो यही हो। जस्तो बोल्छौ नि व्यवहार त्यस्तै पाउँछौ। राम्रो बोल राम्रो पाउँछौ, कर्म राम्रो गर्छौ फल राम्रो पाउँछौ। तिमीहरू कर्म राक्षसको गरेर अनि फल चाहिँ देउताको खोज्छौ। ए तिमीहरू दुई कौडीका हो। थुतुनो नचलाइकन बस, मारिए लाउने फेरि बेइज्जतीहरू भुक्नु पर्दैन।